Digital online TV, digital दुनियाँको सहयात्री।
अहङ्ताको खेती अहिले पनि धर्म विकृति धेरै आएको छ। अहिले काठमाडौँको लगभग पुरै ठाउँ घुमेर आइसक्यो। यो धर्म यस्तै विकृति गर्छ भने नाशमा विनाशै हुन्छ। कसैको हरे कृष्ण भनेर पनि हुँदै छैन र हरे शिव भनेर पनि हुने छैन। किन? बाहिरी रूप एउटा कर्म, भित्री रूप एउटा कर्म भयो। त्यही भएर आज यहाँका साक्षात विष्णु भगवानका नाग, जलका पञ्चमुखी नाग, जलका नाग उहाँ जल विष्णु भगवान सुतेका नाग यहाँ शक्ति स्वरूप हुनुहुन्छ। उहाँले चाहे सारा दिनुहुन्छ, नचाहे सबै नाश पनि गर्नुहुन्छ।
Hare Krishna, Hare Krishna, Krishna Krishna,
लर्केश्वर महादेव भनेको शिव साक्षात स्वरूप हो। त्यहाँबाट नजिकै शिव पार्वतीले गरेको तप ठाउँ हो त्यो, बुझ्नुभयो। तप गरेको ठाउँमा भगवान शिवको साथसाथ एउटा मनुष्य रूपमा पसेर उहाँले भनेपछि कलीमा फेरि सत्य फर्काउन लागि यो त्रिशूल बनेको छ, कसैलाई पनि थाहा छैन। यो त्रिशूल बनिसकेपछि त्यहाँ गुफा छ, मैले देखेको छैन, गुफा देखाएको छ, खोला देखाएको छ, मैले देखेकै छैन, होइन। अनि त्यहाँ साथसाथ सेतो घोडा पनि हिँडेको देखाएको छ। अनि त्यहाँ साथसाथ महादेवले त्यो त्रिशूल गाडिसकेपछि यो नेपालमा अनेक विधि पूर्वकमा अब कंसहरूको नाश हुन जान्छ र कंसको नाश भएपछि यो देश, यो राष्ट्रका जति नेताहरू छन् तिनीहरूमा एकजना मर्ने छ त्यहाँ युद्ध। त्यही त्रिशूल गाडेपछि त्यहाँ एक्कासी त्यहाँ शक्ति अब दरबारभित्र मन्त्रीहरूको स्थानबाट अब ठुला ठुलामा त्यहाँबाट शक्ति खिचेर त्यो ठाउँमा पस्ने छ। पसिसकेपछि फेरि पनि यो नारी धरती माताले यो त्रिशूल 1,51,000, मैले त्रिशूल 1 फुटको भन्नुहुन्छ, 2 फुट भन्नुहुन्छ, कस्तो फुट हो मलाई थाहा छैन, म धेरै पढेको पनि छैन, देखेको पनि छैन। तर उहाँले पढाउन लेखाउन उहाँ जा भनेको भएर आज सोमबार एकादशीको दिन 15 गते म यहाँ कार्तिकको दान साथसाथ शिव महालक्ष्मी दुर्गा र शिवको शक्तिको रूपमा म एउटा नारी, एउटा धरती माता त भन्नुहुन्छ, हजुरको नजरले जे देख्नुहुन्छ त्यही हो। मेरो नाम विष्णु हो, असली रूप मेरो नाम विष्णु नारायणमै। कृष्ण अष्टमीको दिन रातको 12 बजे गाईको गोठमा भदौको 12 गते जन्मेको म एउटा विष्णु कुँवर हो। र मैले जहाँ पनि कर्म गरेको म पैसा धेरै भएर यहाँ देखाउनको लागि दिन लागेको होइन। भोलिको दिनमा मेरा पुस्ताका छोराछोरीले तप भूमिको ठाउँमा हामीले कर्म गर्नुपर्छ, हामीले धर्म गर्नुपर्छ। हाम्रा सत्ययुगको बा भनेको गोरु हुन्, अनि महालक्ष्मी भनेको गाई हुन्। महालक्ष्मी स्वरूप दुर्गा भगवती सारामा शक्ति धर्म कर्म सबै मानवले गर्ने दायित्व कर्तव्यको पालना सधैँभरि गरून् भनेर मैले यो भेटी हजुरलाई हस्तान्तरण गरेँ। यो भेटीबाट त्रिशूल बनोस्, हाम्रो देशमा तपभूमि शक्तिभूमि बनेर देखियोस् र नेपालमा जति मरेका छन् तिनी 2200 2400 राजादेखिबाट सबै पुस्ता पितृहरूलाई उद्धार होस्। मेरो वीरेन्द्र राजाहरू, मेरा कुलपितृ, संसारका कुलपितृहरू उद्धार भएर फेरि पनि संस्कार तपभूमि भनेर फर्कियोस्, यही भन्छु। लर्केश्वर महादेवले त्यहाँ त्यति ठुलो त्रिशूल राखिसकेपछि त्यहाँको शक्तिले विश्वमा चिन्योस्, फैलियोस् भन्न चाहन्छु।
यहाँ त जुन शक्तिको स्वरूपमा हुनुहुन्छ होइन, नारी भनेको नारी शक्ति भनेको नारी हो होइन, त्यसमा शक्ति हुन्छ।
हजुर
त्यो एउटा घरकी आमाबाटै हामीले धेरै पाठ सिक्न सक्छौँ। यो त्रिशूल जब बनिसक्छ, यहाँले त भनिसक्नुभयो, यसले चाहिँ देशको कुरालाई चाहिँ अब भनौँ न देशको अराजकतालाई चाहिँ यसले नष्ट गर्छ भनेर भन्नुभएको छ।
हजुर,
अरू यो सँगसँगै अरू केही कुराहरू देख्नुहुन्छ माताजी? साधना धेरै गर्नुभएको छ।
सत्य कर्म गरेर यो संसारमा ओहो सत्य रहेछ भनेर देश विदेश जहाँ जताकतैकाले नेपाललाई तपभूमि भनेर संस्कार इज्जत गरेर फेरि पनि धर्म एउटै हुनेछ। र
एउटा कुरा भन्यौँ कि हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ पूर्वजन्ममा जसले लेखेर ल्याएको छ त्यसले मात्रै त्रिशूल बनाउन पाउँछ भन्ने कुरा सुरुदेखि भन्यौँ र त्यसमा तपाईँ पनि जोडिनुभयो, किनभने माता भनेर जुन यो एउटा आफूमा भएको ऊर्जा शक्ति आफै आफ्नो साधनाले प्राप्त गरेका त्यस्ता व्यक्तिहरू यसमा चाहिँ जोडिएका छैनन् होइन। अब यसमा चाहिँ पूर्वजन्ममा जसले लेखेको छ त्यो व्यक्ति के पूर्वजन्ममा केही कुरा थियो हजुरको पनि यसमा जोडिनुको पछाडि के छ?
अब मैले भने नि, मैले चिनाउनु भन्दा हजुरले चिन्नुहोस्, यसमा नाता नभइकन म यहाँ आउँदिनँ। यो नाता मैले चिनाउने होइन, हजुरहरूले चिन्नु होला भन्न चाहन्छु।
अरू अन्य जो व्यक्तिहरूले चाहिँ यसमा सेवा गर्नुभएको छ होइन, यहाँ चाहिँ अब हामी नेपालीहरू धेरै छौँ, यो अलपत्र परेको देख्ने पनि धेरै छौँ, तर कैयौँ व्यक्तिहरूले देखेर पनि त्यसको मन परिवर्तन भएन हामीले अनेक तरिकाले भन्दाखेरि पनि।
हजुर,
तर सीमित रूपमा चाहिँ अहिले आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँका शब्द के हुन्?
मैले के भन्छु भने, धर्म गर कर्म गर सत्य भन्दै जाला, नत्र भने धानको बिया जस्तै संसारमा रहिजाला। कर्म गरे धर्म मिल्छ, सत्य गरे सत्य। सत्यता नै सत्यता नै हो। सबै आउने छोराछोरीहरू को कर्ममा जानुपर्छ भने सत्य कर्ममा आउनुहोस्। एउटा चोर भयो भने चोरतिर नलागेर सत्य गर्नुपर्छ। हामीलाई आमाले त जन्म दिनुभयो, जन्म दिएर यो धरतीमा जब धरतीले नछोइकन त हामी आमाले पनि छोप्न पाउँदैनौँ। सत्य व्यक्तिले कर्म गरेको बच्चा जब गर्भबाट जन्मिन्छ नि, त्यो बच्चा आफै जन्मेर धरतीमा नटेकिकन, धरतीकी आमाले काखा नराखिकन हामी मानिसले पनि छुन पाउँदैनौँ, पहिलो कुरो। र हामी सबै को हो त? मृत्यु लोकमा आइसकेपछि हामी धरतीका पुत्री अथवा पुत्र हामी हौँ भने हामी धरतीलाई सिँगारेर यो तपभूमिलाई सत्य बनाएर जाउँ भनेर म सारा नेपाली जनताहरूलाई यही नै भन्न चाहन्छु। मेरो आफ्ना गल्तीमा क्षमा, सत्यलाई सत्य गरौँ मात्रै भन्छु। असत्यमा पनि हुनुहुन्छ भने अब कर्म गर्नुपर्छ र कर्म गर्यो भने कुनै ठाउँमा दुर्घटना हुन्छ, त्यो ठाउँमा बचाउनुहुन्छ, कुनै ठाउँमा चोटपटक लाग्छ त्यो ठाउँमा बचाउनुहुन्छ, कुनै ठाउँमा राक्षस भूत पिशाच मान्छेहरू लड्न आउँछ त्यो ठाउँमा जोगाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हिजो सत्ययुगमा देखिबाट पितृहरू कुलले मानेको कर्मलाई कर्म मान, त्यही नै सत्य हो। सबै जाति सबै धर्म एउटै हुन् र मानवमा मानवमा अहिले के छ नेपालमा, बाहुनलाई फरक धर्म, कामी दमाईलाई फरक धर्म होइन, भगवान एउटै हो। उनीहरूले मान्ने पनि एउटै हो, चित्तमा जाने पनि जन्मेर मर्दाखेरि बाहुनलाई छुट्टा चित्त, कामीलाई छुट्टा चित्त, छेत्री बाहुनलाई छुट्टा चित्त छैन। हाम्रो यो सोच र मन र मायामा फरक हो। त्यही भएर एक मन एक धारण त भूमिका हामी सबै सन्तान उही शिवजीका सन्तान भनेर सत्य भएर हिँडौँ र यही नै सत्य रहोस् भन्न चाहन्छु।